केन्द्रीय नेताहरूले के भन्छन्, नेपाल कम्युनिस्ट पार्टी नेकपाले के भन्न चाहिरहेको छ, यो सुन्नका लागि टाढा टाढाबाट आउनु भएको छ। तपाईहरुका मनमा धेरै जिज्ञासाहरू होलान्, पार्टीका समर्थकहरूको पनि मनमा होला, यो पार्टी राम्रो ठान्नेहरूको मनमा पनि होला, यो पार्टीलाई भोट दिनु पर्थ्यो भनेर पछ्ताइरहेकाहरूलाई पनि अनेक मनमा जिज्ञासाहरू होलान् र विपक्षी पार्टीका पनि आन्दोलनमा क्रियाशील भएका पार्टीसँग जोडिएका पनि कुनै पार्टीमा सहसंलग्न नभएकाहरूको मनमा पनि के भयो देशमा, यो पार्टीका नेताहरू के भन्न खोजिरहेका छन् भनेर मनमा जिज्ञासा लिएर आउनु भएको होला। तपाईहरु सुनिरहनु भएको छ, सिंगै देश अहिले ठुलो संकटमा परेको छ र यो संकट कसले निम्ति आएको हो, यो प्रश्न खडा भएको छ। अहिलेका प्रधानमन्त्री भन्दैछन् यो संकट निम्त्याउने पार्टीभित्रकै केही नेताहरू हुन्। अरू सबैले भनिरहेका छन्, पार्टीभित्रका मान्छेले मात्रै होइन, अरू पार्टीका मान्छेले पनि भनिरहेका छन्, अरू पार्टीका नेताले भनिरहेका छन्, बुद्धिजीवी समाजले भनिरहेको छ, नागरिक समाजले भनिरहेको छ, यो सबै संकट निम्त्याउने केपी ओली प्रधानमन्त्रीको पदमा बसेका केपी ओली हुन्। के हो सत्य? सत्य के हो भने केपी ओलीले प्रधानमन्त्री पदमा बसेर त्यसको सदुपयोग गरे कि दुरुपयोग गरे, यसको विश्लेषण गर्नुपर्छ। सदुपयोग गर्ने मान्छेले सबैको साथ लिनु पर्दछ, सबैका कुराहरू सुन्नु पर्दछ। माथिल्लो ओहदामा बस्ने मान्छेले प्रशंसा मात्रै पाउँदैन, आलोचना पनि उसले पाउँछ, कहिलेकाहीँ निन्दा र भर्त्सना पनि सुन्नुपर्छ। जति माथि माथि मान्छे पदमा गयो ऊ त्यति नै उसको हृदय विशाल हुनुपर्दछ, उदार हुनुपर्दछ, सबैका कुराहरू सुन्नु पर्दछ। हामीले ल्याएको लोकतन्त्र जनताको शासन हो, जनताको लोकतन्त्र हो। जनता सबैभन्दा बढी शक्तिशाली हुन्छन्। जनताभन्दा शक्तिशाली कुनै व्यक्ति हुन सक्दैन, कुनै पार्टी हुन सक्दैन, कुनै शासक हुन सक्दैन, कुनै ओहदामा बसेको मानिस हुन सक्दैन। हिजो राणा शासनमा राणा शक्तिशाली हुने गर्दथ्यो, पञ्चायती शासनमा राजा शक्तिशाली हुने गर्दथ्यो। त्यो राणा शक्तिशाली भएको हुनाले, जनतालाई हेपेको हुनाले, जनताको अधिकार खोसेको हुनाले, मैमत्त भएको हुनाले राणाहरूको 104 वर्षको शासनलाई नेपाली जनताले ढाले। पञ्चायती शासन आयो, महेन्द्रले तानाशाही शासन लाद्न खोजे, राजनीतिक अधिकार खोसे र सबै जनताको अधिकार खोसेपछि 2046 सालमा जनताले आन्दोलन गरे अनि राजा वीरेन्द्रको पालामा उनलाई झुक्न बाध्य पारेर अब म संविधान मानेर चल्छु भनेर बाचा कबोल गराएर हामीले 2047 सालको संविधान बनाएका थियौं। तपाईहरुलाई थाहा हुनु पर्दछ, तपाईहरुलाई थाहा नै छ होला, मैले भन्ने ठान्दछु, 2047 सालको संविधान, 2046 सालको आन्दोलन हाँक्ने बेलामा हामी नै अग्रपंक्तिमा उभिएका थियौं, त्यो अग्रमोर्चामा उभिएका थियौं। संविधान हामीले बनाउने काममा पहल गरेका थियौं। संविधान बनाउने 9 जना मान्छे मध्ये म पनि एउटा थिएँ। 47 सालको संविधान बनाएको कति वर्ष भयो? 30 वर्ष भयो। तर त्यो संविधान हामीले किन स्वीकार गर्यौं फेरि भने संविधानलाई ज्ञानेन्द्रले मिचे, त्यो संविधानको उनले दुरुपयोग गरे, आफूलाई सर्वसत्तावादी ठाने, आफूलाई अत्यन्तै शक्तिशाली ठाने, पार्टीहरूलाई, पार्टी नेताहरूलाई, जनतालाई हेप्न थाले, मैमत्त भएर गए। त्यसपछि ज्ञानेन्द्रको कारणले गर्दा हामीले पुरै शाह वंशका विरुद्धमा सङ्घर्ष गर्नु पर्यो, सङ्घर्षको मैदानमा उत्रिनु पर्यो, चुनौती दिनु पर्यो। धेरै नेताहरूलाई जेलमा गिरफ्तार गरियो, तपाईलाई थाहा छ होला, थुनामा राखियो। सङ्घर्षको मोर्चामा हामी उत्रियौं। त्यतिखेर सात वाम पार्टीहरू, सात दलहरू ती सबै सङ्घर्षमा थिए। त्यति नै बेला नेकपा माओवादी पनि सशस्त्र सङ्घर्ष चलाएर गणतन्त्रका निम्ति आवाज उठाइरहेको थियो। यसरी सडकको मैदानमा उत्रेका राजालाई चुनौती दिने यी दुईटै पक्ष एकताबद्ध भए र तीनजना नेताको महत्त्वपूर्ण भूमिका रह्यो। एकजना नेपाली कंग्रेसका नेता गिरिजा प्रसाद कोइराला, अर्को तत्कालीन नेकपा एमालेको नेता म आफै थिएँ, अर्को नेकपा माओवादीका नेता कर्ण पुष्पकमल दाहाल प्रचण्ड। उहाँका त्यतिखेर दुईटा पार्टी छुट्टा छुट्टै वाम पार्टीहरू थिए। त्यतिखेर म नेकपा एमालेको महासचिव भएर मैले राजा ज्ञानेन्द्रसँग पनि कुरा गरेका थिएँ, सुधार्ने कोसिस गरेका थिएँ, नसुध्रिएपछि चुनौती दिने काम पनि गरेका थिएँ। नेपाली कंग्रेसका नेता गिरिजा प्रसाद कोइरालाले पनि सुधार्ने कोसिस गर्नुभएको थियो, नसुध्रिएपछि चुनौती दिनु परेको थियो। अनि यतापट्टि कर्ण पुष्पकमल दाहालले पनि, माओवादी पार्टीले पनि यिनीहरू सुध्रिँदैनन् भनेर त्यही पनि कोसिस गरिएको थियो। अनेक विकल्पहरू दिइएको थियो, ती विकल्पहरू उनीहरूलाई स्वीकार्य भएन। त्यसपछि तीनटै नेता हामी एक ठाउँमा जम्मा भयौँ। युद्धको बाटोबाट शान्तिको बाटोमा आउनका लागि नेकपा माओवादीलाई आह्वान गरियो। कर्ण पुष्पकमल दाहाल प्रचण्डले ल शान्तिको बाटोमा जाने हो, हामी सँगसँगै जाने हो, हामी पनि युद्ध चाहँदैनौँ, हामी पनि हिंसा चाहँदैनौँ, हामी पनि लोकतन्त्रकै बाटोमा जान चाहन्छौँ भनेर भनिसकेपछि एउटा सहमति भयो। संविधान सभाको चुनाव गराउने शर्त राखियो, राजतन्त्रलाई ढाल्ने अर्को शर्त अगाडि सारियो, प्रतिसभाको पुनर्स्थापनाको अर्को शर्त अगाडि सारियो। यी सबै शर्तहरूलाई अगाडि सारेर आन्दोलनको आँधी बेहेरी सृष्टि गरियो। मेचीदेखि महाकालीसम्म जनताहरू सङ्घर्षको मैदानमा उत्रिए। सुरुमा राजामा दम्ब सवार भयो, यिनीहरूलाई पेलेरै जान्छु भनेर ठाने। जब जनताको सागर ओर्लियो, जनताहरू हजारौं लाखौंको संख्यामा सङ्घर्षको मैदानमा उत्रिए, जिल्ला जिल्लामा अनि पूर्वीदेखि पश्चिमी नेपालका सबै सहरी केन्द्रहरूमा जब मानिसहरूको जनसागर ओर्लिन थाल्यो, अनि ज्ञानेन्द्रको मुटु काम्न थाल्यो, अनि ज्ञानेन्द्रले सम्झौताका कुरा ल्याउन थाले, अनि ती सम्झौताका निम्ति 10 ठाउँमा धाउन थाले। हामीले भन्यौं अब सम्झौता सम्भव छैन, अब हामी राजा महाराजालाई काँधमा बोकेर हिँड्ने पक्षमा छैनौँ, हामीलाई जनताको अधिकार चाहिएको छ, जनताको टाउको माथि पाइतलाले थिच्ने शासक चाहिएको छैन, जनतालाई अपमान गर्ने शासक चाहिएको छैन, हामीलाई कुनै वंशको शासन चाहिएको छैन। हामी लोकतन्त्र चाहन्छौँ, हामी अधिकार चाहन्छौँ, हामी सुख समृद्ध जीवन चाहन्छौँ, हामी यस्तो शासन चाहन्छौँ जसले जनताको समस्यालाई सम्बोधन गर्न सकोस्, जनताको समस्यामा चासो राखोस्। त्यही जनताको चाहना बमोजिम हामीले एउटा जनक्रान्ति गर्यौं। 62-63 को जनक्रान्ति पछि राजतन्त्र इतिहासको रच्यानमा थालियो। त्यत्रो 2000 वर्षको सामन्तवाद, 240 वर्षको शाह वंश हेर्दा हेर्दै ढल्यो। त्यसो हुनाले अब ओलीमा त्यही प्रवृत्ति देखा परेको छ। जब सत्तामा उनी पुगे उनमा मात लाग्न थाल्यो, पार्टीको प्रमुख भए उनमा उनी पनि उन्मत्त हुन थाले, आफूलाई सबभन्दा शक्तिशाली ठान्न पुगे, पार्टीको विधि विधान मान्दिन भन्न थाले, पार्टीका कार्यकर्ता नेताहरूलाई हेप्न थाले, अनुशासन मान्दिन भन्न थाले, पार्टीको निर्णय स्वीकार गर्दिन भन्न थाले, पार्टीको बैठक बस्दिन भन्न थाले, बैठक बोलायो भने जान्न भन्न थाले, यदि बैठक बोलाइयो भने त्यो पार्टी फोडिदिन्छु भनेर उनले चुनौती दिन थाले। त्यसो हुनाले तपाईहरुको मनमा लागेको होला, यी पार्टीमा केपी ओलीको पछाडि किन यिनलाई बस्न दिएनन्, किन यिनलाई मनपरी गर्न दिएनन् भन्ने तपाईको मनमा परेको होला। के साँच्चै तपाईहरु चाहनुहुन्छ पार्टीभित्र तानाशाह जन्म ल्याओस्? के तपाई सबै चाहनुहुन्छ यो देशमा अर्को तानाशाह जन्मियोस्? के तपाई चाहनुहुन्छ एउटा व्यक्तिको मैमत्तपनलाई हामी सबैले स्वीकार गरौँ? मलाई त्यस्तो लाग्दैन। नेपाली जनताहरू स्वाभिमानी छन्, नेपाली जनताहरू लोकप्रिय लोकतन्त्रका पक्षपोषक छन्। नेपाली जनताहरू आफ्नो हक अधिकारको निम्ति सङ्घर्षको मैदानमा उत्रिन तयार छन्। जनताले चाहेको भनेको सम्मानित जीवन हो, नेपाली जनताले चाहेको भनेको सुखी जीवन हो, नेपाली जनताले चाहेको भनेको समृद्ध जीवन हो। यो देश विकास गर्न सकोस्, नेपाली जनताले विकासको लाभ पाउन सकुन्, हाम्रा छोरा छोरी सन्तानहरूले दुःखको जीवन बाँच्नु नपरोस्, कसैले बेरोजगार हुन परोस्, कसैले खान नपाएर त्यतिकै भोक भोकै ज्यान दिनु परोस्, कसैले लुगा नभएर त्यतिकै कठाङ्ग्रिएर जाडोमा मर्नु नपरोस्, औषधि उपचार नपाएर त्यतिकै अकालमा मृत्यु हुन नपरोस्। यही जनताको चाहना हो। हामीले जनताको चाहनालाई, जनताको गाँस भनेको खाने समस्यालाई, बाँस भनेको बस्ने समस्यालाई, कपास भनेको लगाउने समस्यालाई, अनि शिक्षा केटाकेटीलाई पढाउने समस्यालाई, अनि उपचारको निम्ति स्वास्थ्यको समस्यालाई, रोजगारीका समस्यालाई नै जनताको आधारभूत समस्या भन्ने गरेका छौँ। यी समस्याको साथसाथै हामी चाहन्छौँ कि जनताको सबै घर परिवारहरू राम्ररी गरिबी, अभाव, बेरोजगारीबाट मुक्त हुन सकुन्, सामाजिक भेदभाव अन्त्य होस्, उच नीच भेदभाव सबै समाप्त होस्, कसैले कसैलाई नहेपोस्, कसैले कसैप्रति अत्याचार नगरोस्, न्याय सबैले पाउन्, अन्यायमा कसैले बाँच्नु पर्ने अवस्था नबनोस्। हामी सबैको त्यही चाहना हो। यही चाहनालाई हामीले भनेका छौँ, समाजवादको दिशामा जाने हो भने, समाजवादमा जाने हो भने जनताको जीवन सुखी हुन्छ, जनताको जीवन अत्यन्तै सम्मानित हुन्छ। त्यही सम्मानित जीवन बाँच्नका लागि संविधानले समाजवादको कुरालाई अगाडि सार्यो र यो संविधानमा लेखेको छ हामीले समाजवाद उन्मुख बाटोमा जानुपर्छ। तर केपी ओलीलाई समाजवादसित मतलब भएन। केपी ओली प्रधानमन्त्री भइसकेपछि उनमा सत्ताको उन्माद छाउन पोछायो। उनले समाजवाद बिर्से, उनले जनतालाई बिर्से, उनले पार्टीलाई बिर्से र आफू जेसुकै गरे पनि अरूले प्रशंसा गर्नुपर्ने भनेर भजन मण्डलीहरू खोज्न थाले। त्यही भजन मण्डलीमा जान चाहने या भजन मण्डलीको सदस्य नबन्ने कुराको लडाईँ हो यो। यो केपी ओलीको अत्याचारका विरुद्धको यो सङ्घर्ष हो। यो केपीको मनपरी विरुद्धको सङ्घर्ष हो। यो केपी ओली प्रधानमन्त्रीले प्रधानमन्त्रीको मर्यादा राख्न सकेनन्, पार्टीको अध्यक्षको गरिमा राख्न सकेनन् र त्यसले गर्दा सिँगै पार्टी सङ्घर्षको मैदानमा उत्रेको छ। सिँगै देश प्रधानमन्त्री केपी ओलीको असंवैधानिक कदमको विरुद्धमा उत्रेको छ, किनभने संविधानले उनलाई त्यो अधिकार दिएको छैन। संविधानको पाना पल्टाएर हेर्नुहोस्, तपाईले सुनिरहनु भएको होला, सर्वोच्च अदालतमा भएका बहसहरू सुनिरहनु भएको होला। ती बहसहरूमा केपी ओलीका वकिलले के भन्दैछन्? केपी ओलीका वकिलले भन्दैछन्, संविधानको कागजमा दफा दफा खोजेर हेर्ने होइन, प्रधानमन्त्री भइसकेपछि उसले जे पनि गर्न पाउँछ, उसले संसद पनि भङ्ग गर्न पाउँछ, किनभने उसमा श्री 3 महाराजको जस्तो शक्ति हुन्छ अरे, उसमा श्री 5 महाराजको जस्तो शक्ति हुन्छ अरे, उसले जे पनि गर्न पाउँछ, संसद पनि भङ्ग गर्न पाउँछ, उसमा संविधानमा नलेखिए पनि अवशिष्ट अधिकार हुन्छ, अन्तर्निहित अधिकार हुन्छ भनेर संविधानको अपव्याख्या गरिरहेका छन्। तर 84 वर्षका अत्यन्तै सम्मानित वकिल कृष्ण प्रसाद भण्डारीदेखि लिएर 25 वर्षका भर्खरका जाज्वल्यमान वकिलसम्मले यो देशका नाम चलेका एक से एक कानुन व्यवसायीहरूले भनिरहेका छन्, संविधानमा, हाम्रो देशको संविधानमा प्रधानमन्त्रीले संसद विघटन गर्ने व्यवस्थालाई हटाइएको छ। 2047 सालसम्म थियो होला, पहिले थियो होला, संसारका अरू देशमा कहीँ कहीँ छ पनि, तर अधिकांश देशले अब राजनीतिक स्थायित्व ल्याउनका लागि, अस्थिरतालाई अन्त्य गर्नका लागि त्यो व्यवस्थालाई अन्त्य गरिसकेका छन्। अब कि त यो संसदले प्रधानमन्त्री नै रोज्न सकेन भने, या प्रधानमन्त्रीले विश्वासको मत लिन सकेन भने संसदको विघटन हुन्छ। तर कुनै प्रधानमन्त्रीलाई एकाएक लाग्यो रे मलाई साथ नदिएको हुनाले, मैले भ्रष्टाचार गर्दाखेरि मेरो विरोध गरेको हुनाले, मैले मनपरी गर्न खोज्दाखेरि मेरो हात खुट्टा बाँध्न खोजेको हुनाले मैले भङ्ग गरिदिएँ, यो भन्न पाइँदैन। मान्छेले हात किन बाँध्न चाहन्छ? मान्छेले उसलाई रोक्न किन चाहन्छ भने अनुचित काम नगरोस्, राम्रो काम गरोस्, जनताको सेवामा लागोस्, जनताको हितमा काम गरोस्, जम्मै नेपाली नागरिकहरू अत्यन्तै सुन्दर जीवन बिताउन पाउन्, हाम्रा जनताको अनुहारमा राम्रो मुस्कान देखिन पाइयोस्, जनता खुसी भएको देख्न पाइयोस्, विकास निर्माणको कामले गति लिएको देख्न पाइयोस्, भ्रष्टाचारलाई उन्मूलन गर्न पाइयोस्, सुशासनको प्रत्याभूति होस्, छिटो छैटो काम होस्, कुनै काममा ढिला सुस्ती नहोस्। हामीले चाहेको यही हो। र यही विश्वासका साथमा नै प्रधानमन्त्री पठाउनका लागि मैले नै उनको नाम प्रस्तावित गरेको हो। उनैलाई मैले जब दुईटा पार्टी एकताबद्ध भयो त्यसमा मैले नै अध्यक्षमा उनको नाम प्रस्तावित गरेको हुँ। आज अर्को अध्यक्ष आइपुग्नु भएको छैन र हाम्रा उद्घोषक कमरेडले त्यसको निम्ति क्षमा मागिसक्नु भएको छ। तपाईहरुलाई थाहा छ देशको परिस्थिति अत्यन्तै जटिल छ। हिजो मात्रै काठमाडौँमा हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटिका सदस्यहरूलाई काठमाडौँमा बोलाएका थियौं, अनौपचारिक बैठकको आयोजना गरेका थियौं र संसदमा के भइरहेको छ, संसदको बारेमा जनताले के भनिरहेका छन्, संसद विघटनको बारेमा अरू पार्टीले के गरिरहेका छन्, अनि अदालतमा कस्तो ढंगले बहस चलिरहेको छ, अनि निर्वाचन आयोगमा के भइरहेको छ, यी सबै कुराको बारेमा हामीले छलफल गर्यौं। मेचीदेखि महाकालीसम्म कसरी आन्दोलन अगाडि बढिरहेको छ, विराटनगरमा भएको त्यो विशाल विरोध सभा अनि बुटवलमा भएको त्यो विशाल जनताको अपार समुद्र त्यहाँ ओर्लिएको थियो। धनगढीमा सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा त्यहाँ त अत्यन्तै अपार उपस्थिति थियो जनताको। ती सबैको बारेमा हामीले चर्चा गर्यौं र हामीले बतायौं ताप्लेजुङ हेर्ने हो भने त्यहाँ पनि जनता उत्रिएका छन्। अस्ति हामी आफै गएका थियौं। त्यसै गरी हामी पाँचथर गएका थियौं। केही समय पहिले मात्रै धनकुट्टा र तेह्रथुम मोरकमर वर्षामान पुनः आफै पुगेका थियौं। भनेपछि चाहे पूर्वी नेपालको कुरा गर्नुहोस्, चाहे सिराहा जिल्लाको कुरा गर्नुहोस्, चाहे जुनसुकै जिल्लाको कुरा गर्नुहोस्, दाङ जिल्लामा त्यस्तै हामीले पायौं। अनि त्यसै गरी बाँकेमा, बर्दियामा, सुर्खेतमा, यी सबै ठाउँमा जनताहरू सङ्घर्षमा उत्रिएका छन्, सङ्घर्षको मैदानमा उत्रिएका छन् र भनिरहेका छन् कि यो पार्टीभित्र राम्रो मान्छे आएको होला भन्ने ठानेको त्यो मान्छे त असल रहेनछ, केपी ओली असल रहेनछन्। केपी ओलीले आफू पनि डुब्न चाहे, देशैलाई डुबाउन चाहे, यस्ता व्यक्तिलाई नहटाई हुँदैन। आज सबैतिर भनिरहेका छन्। म धन्यवाद दिन चाहन्छु। अहिले भर्खरै तपाईँले सुन्नुभयो हाम्रो तारा बहादुर बुढा।